Hello, hi, good morning. तपाईहरुलाई टेक्नोलोजी वान नेपालको दोस्रो भिडियोमा स्वागत छ। म विकल श्रेष्ठ। यदि तपाईहरुलाई हाम्रो भिडियो मनपर्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलेको भिडियोमा मैले तपाईलाई कन्ट्रोल ए देखि लिएर कन्ट्रोल जे सम्मको सर्टकट की सिकाइसकेको छु। यदि तपाईहरु नयाँ भ्युअर हुनुहुन्छ भने हाम्रो भिडियो डिस्क्रिप्सन लिङ्कमा हालिदिएको छु, तपाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज हामी कन्ट्रोल के देखि लिएर कन्ट्रोल जेड सम्मको सर्टकट की सिक्नेछौँ। ल हेरौँ, भिडियो सुरु गर्न अघि त्यसको केही झलक हेर्नुहोला। आज हामी कन्ट्रोल के देखि लिएर कन्ट्रोल जेड सम्म सिक्नेछौँ। ल अब भिडियो सुरु हुन्छ। त्यसको लागि एमएस वर्ड खोल्नुपर्ने हुनेछ र केही वर्ड मैले अलरेडी टाइप गरेर राखिसकेको छु र हामी अब सुरु गर्छौँ कन्ट्रोल के बाट। कन्ट्रोल के अर्थात् हाइपरलिङ्क, तपाईँ हेर्न सक्नुहुन्छ। कन्ट्रोल के अर्थात् हाइपरलिङ्क। हाइपरलिङ्क भनेको तपाईँलाई केही चिजलाई लिङ्क गर्नु हो अथवा कुनै शब्दलाई लिङ्क गर्नु हो। सपोज हामी लुक शब्दलाई सिलेक्ट गरेर कन्ट्रोल के दबाउनेछौँ। त्यसपछि तपाईँ कुनै आफूले सेभ गरेको फाइललाई क्लिक गरेर त्यसलाई लिङ्क गर्नुहोस् र ओके गर्नुहोस्। त्यो निलो कलरमा आउनेछ, त्यो भनेको हाइपरलिङ्क भइसकेको छ। यसलाई खोल्नको लागि हामीले कन्ट्रोलको साथमा माउसको लेफ्ट क्लिक दाब्नुपर्ने हुनेछ। दाबेपछि त्यो फाइल यस गर्नुहोस् र त्यो फाइल खुल्नेछ। हो हजुर, यसलाई भन्छ हाइपरलिङ्क। त्यसपछि पालो भएको छ एलको। कन्ट्रोल एल अर्थात् लेफ्ट। सबै प्याराग्राफलाई लेफ्ट साइडमा ल्याउनको लागि यो युज गरिन्छ, तर यो अलरेडी लेफ्टमा भएकोले गर्दा पहिले म तपाईँलाई सेन्टरमा ल्याएर देखाउनेछु, जुन मैले पहिलेको भिडियोमा तपाईँलाई देखाइसकेको छु। सिलेक्ट अल गर्ने कन्ट्रोल एलबाट र म पहिले यसलाई कन्ट्रोल ई गर्नेछु। हजुर, सेन्टरमा आयो। सेन्टरमा आइसकेपछि तपाईँहरूले कन्ट्रोल एल दाब्नुहोला, जुन लेफ्टमा जानेछ। हजुर, हेरिहाल्नु, म लेफ्टमा गइहाल्यो। कन्ट्रोल एल अर्थात् लेफ्ट। अब पालो भएको छ एमको। तपाईँ हेर्न सक्नुहुन्छ एममा इन्क्रिज भन्ने आएको छ। हो, इन्क्रिज अर्थात् बढेर एक अलिकति साइड राइट साइडमा जानु हो। अब हामी कन्ट्रोल एल दाब्यौँ, हो बढ्यो अलिकति। हो, यसलाई भन्दछ कन्ट्रोल एम। अब पालो भएको छ कन्ट्रोल एन अर्थात् नयाँ, न्यू अर्थात् नयाँ पेज। हामीले यो पेजमा काम गरिसक्यौँ र अब हामीले अर्को पेजको काम गर्नु छ भने कन्ट्रोल एन दबाएर नयाँ पेज खोल्न सक्छौँ। कन्ट्रोल एन दाब्यो, नयाँ पेज खुल्यो। तपाईँ यहाँ नयाँ पेजमा नयाँ काम गर्न सक्नुहुन्छ। र यसलाई काटिदिउँ। एन पछि पालो भएको छ ओ। ओ अर्थात् कन्ट्रोल ओ अर्थात् ओपन। ओपन अर्थात् ओपन भनेको खोल्नु। पुरानो फाइल तपाईँले सेभ गरेको फाइललाई खोल्नु छ भने कन्ट्रोल ओ दबाउनुहोस्। कन्ट्रोल ओ दबाएपछि यहाँ बक्स खुल्छ। बक्सभित्र तपाईँले फाइल चुज गर्नुपर्ने हुनेछ। सो मैले फाइल चुज गरेँ र यसलाई ओपन गरेँ। हो, मेरो पुरानो फाइल ओपन भयो। यसलाई पनि काटिदिउँ। ओ पछि पीको पालो आएको छ। कन्ट्रोल पी अर्थात् प्रिन्ट। तपाईँले सब आफ्नो डकुमेन्ट लेखिसकेपछि प्रिन्ट गर्नु पर्यो भने प्रिन्टर कनेक्ट गरेकै छ अलरेडी र जति फाइललाई प्रिन्ट गर्नु छ कन्ट्रोल पी दबाउनुहोस्। हो, त्यसपछि तपाईँले कुन कम्पनीको तपाईँसँग प्रिन्टर छ त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ प्रिन्टर नेममा। त्यसपछि कति पेज छ, हामीसँग 37वटा पेज छ र सबै पेज प्रिन्ट गर्नु छ भने अलमा क्लिक गर्नुहोला। र करेन्ट पेजलाई प्रिन्ट गर्नु छ भने पेज नम्बर 1लाई प्रिन्ट गर्नु छ भने करेन्ट पेजमा क्लिक गर्नुहोला। अर्थात् तपाईँलाई छुट्टै छुट्टै पेज प्रिन्ट गर्नु छ भने पेजेसमा गएर तपाईँ पेजको नम्बर दिन सक्नुहुन्छ। जति पनि पेज नम्बर हाल्न सक्नुहुन्छ। म हाल्नेछु 10, 11, तर कमा दिँदै गर्नुहोला 30, जति हाल्नु मन छ त्यति लेखेर ओके गरिदिनु होला, तपाईँको पेज प्रिन्ट हुनेछ। हो, त्यसपछि तपाईँलाई पालो भएको छ कन्ट्रोल क्यूको। कन्ट्रोल क्यू अर्थात् रिसेट प्याराग्राफ। प्याराग्राफ रिसेट गर्ने काम गर्छ, जसको मतलब कन्ट्रोल एल जस्तै हो अथवा कन्ट्रोल जे जस्तै हो। जस्टिफाई र लेफ्ट भनेको सेमै हो, रिसेट पनि सेम हो। देखिहाल्नु भयो तपाईँले, कन्ट्रोल एल जस्तै कन्ट्रोल क्यूले काम गर्यो रिसेट प्याराग्राफ। अब पालो भएको छ कन्ट्रोल आरको अर्थात् राइट। सब प्याराग्राफलाई राइटतिर लानको लागि यो युज गरिन्छ। त्यसो अलरेडी सेलेक्ट अल छँदैछ र कन्ट्रोल are दबाउनुहोस्। हजुर, हेरिहाल्नुभयो तपाईँहरूले, कन्ट्रोल are अर्थात् राइट। अब पालो भएको छ कन्ट्रोल एस अर्थात् सेभ, फाइललाई सेभ गर्ने। तपाईँ फाइल आफ्नो सबै लेखिसक्नुभयो र फाइललाई सेभ गर्न चाहनुहुन्छ भने कन्ट्रोल एस दबाउनुहोस् र केही नाम लेख्नुहोस्।
सपोज मेरो नाम विकल, मैले BIKKL लेखिहालेँ र ओके सेभ गर्नुहोस् र तपाईँको फाइल सेभ भएको छ। यसपछि तपाईँको पालो भएको छ टीको। कन्ट्रोल टी अर्थात् ट्याब। ट्याब भनेको अलिकति ट्याब ग्याप दिनु हो र त्यहाँ सार्नु हो। तपाईँ सिलेक्ट अल भइसकेको छ र तपाईँले कन्ट्रोल टी दबाउनुहोस्, अलिकति पर सर हो। हजुर, त्यसलाई भन्छ ट्याब। कन्ट्रोल टी दबाउनुहोस् अथवा तपाईँको किबोर्डमा गएर ट्याब भन्ने बटन दबाउनुहोस्, त्यो पनि जानेछ। हेरिहाल्नुभयो तपाईँहरूले। टी पछि युको पालो आएको छ। यु अर्थात् अन्डरलाइन। अन्डरलाइन भनेको कुनै शब्दलाई तल अन्डरलाइन गर्नु हो। हामी प्राय इम्पोर्टेन्ट चिजलाई अन्डरलाइन गर्ने गरेको छौँ र पहिले शब्द चुज गरौँ जुन इम्पोर्टेन्ट छ। मैले चुज गरेँ र त्यसलाई कन्ट्रोल you दबाउनुहोस्, अटोमेटिकली अन्डरलाइन भइहाल्छ। हजुर, यसलाई भन्छ कन्ट्रोल you अर्थात् अन्डरलाइन। अब पालो भएको छ भीको। भी अर्थात् पेस्ट। पेस्ट कहिले पनि एक्लै हुँदैन। हामीले अगाडि कपीमा युज गरेको थियौँ भने हामी अहिले कन्ट्रोल भीलाई कटसँग युज गर्नेछौँ। पछि भी भनेको पेस्ट हो। अब पालो भएको छ डब्लुको। कन्ट्रोल डब्लु अर्थात् क्लोज डकुमेन्ट। डकुमेन्टलाई क्लोज गर्नु पर्यो। तपाईँले डकुमेन्ट लेखिसक्नुभयो, अब यसमा काम नगर्ने, कन्ट्रोल डब्लु दबाउनुहोस्, सेभ गर्ने नगर्ने नो गर्नुहोस् र तपाईँको डकुमेन्ट क्लोज भएको छ। हो हजुर, यसलाई भन्छ कन्ट्रोल डब्लु अर्थात् क्लोज। मैले नयाँ फाइल निकालेँ। अब पालो भएको छ कन्ट्रोल एक्सको। कन्ट्रोल एक्स अर्थात् कट। कट भनेको तपाईँलाई एउटा चिजलाई काटेर अर्को ठाउँ राख्नु। केही शब्द म लेखिहालेँ। हजुर, अब यो शब्दलाई म पहिलोलाई सिलेक्ट गरेर यसलाई मलाई कट गर्नेछु कन्ट्रोल एक्स दबाएर र यो कन्ट्रोल एक्स दबाएको म तल पेस्ट गर्नेछु कन्ट्रोल भीबाट। हजुर, हेरिहाल्नुभयो, माथिको चिज तपाईँलाई तल आइएको छ कट गरेर। अब पालो भएको छ कन्ट्रोल वाइको। कन्ट्रोल why अर्थात् रिडु। रिडु भनेको फेरि गर्नु। लेट अहिले भर्खरै हामीले पेस्ट गर्ने काम गरेको थियौँ। कन्ट्रोल why दबायौँ भने फेरि पेस्ट हुनेछ, अर्थात् अन्तिममा गरेको काम हामीले फेरि गर्नु पर्यो भने कन्ट्रोल why दबाएर गर्न सक्नेछौँ। हो, अब पालो भएको छ कन्ट्रोल जेडको। कन्ट्रोल जेड अर्थात् अन्डु। अन्डु भने जुन काम हामीले भर्खर गऱ्यौँ त्यसलाई हामी बिग्रियो अथवा त्यसलाई हामी नगर्ने भने कन्ट्रोल जेड दबाउनुहोस्। पहिलेको भिडियो डिलिट हुँदै जान्छ, शब्दहरू डिलिट हुँदै जान्छ। हजुर, यसलाई भन्छ कन्ट्रोल जेड। हस् त, आजको लागि यति नै। तपाईँ यदि हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।